गुड मर्निङ साथीहरू,
रोक रोक, म त्यहाँ तिमी त्यहाँ बस, मैले सर्नु। हेलो साथीहरू, good morning and happy new year
good morning, good morning साथीहरू and happy new year
2082 भन्नुपर्छ।
2018।
ल नेपाली नयाँ वर्षको सबै साथीहरूलाई एकदम धेरै धेरै शुभकामना छ साथीहरू। हामीलाई चाहिँ आमाले टिका पनि लगाइदिइसक्नुभयो, देख्न सक्नुहुन्छ हामीले टिका लगाइसक्यौँ। अब चाहिँ बेबी चाहिँ हनुमान बनेको कि मैले हनुमानको उस ल्याइदिएको थिएँ झजा, त्यही भएर बेबी हनुमान बनेको। बेबीले न्यू ड्रेस ल्याइदिएछ, आन्टीले पठाइदिनु भएको है। ल अब बेबी र आमा चाहिँ उहाँ जानुहुन्छ अरे, मन्दिर जानुहुन्छ। हामी चाहिँ यहाँ खानपिन तयारी गर्छौँ साथीहरू, त्यही हो, त्यस्तो स्पेसल केही छैन, नर्मलै हो त्यही पनि होइन। ल happy new year, happy new year, happy new year फेरि पनि सबै साथीहरूलाई।
Happy new year, happy new year, happy new year, happy new year,
ल ल ह्याप्पी न्यु इयर भन्नु आमा, होला मामा,
happy new year,
Happy new year. ल happy new year, happy new year.
ल भन्नु।
happy new year.
ल राम्रो छ, Okay okay. ल बेबीले डोराउँदै डोराउँदै लान्छ नि बज्यूलाई। बेबी ओइ बज्यूलाई डोरा लैजा, ऊ आफै एक्सिडेन्ट हुन लाग्छ त्यहीँ। चिप्लिस क्या हो, बिस्तारै जा बिस्तारै। ऊ बज्यूको सामान तिमीले समात्दैन।
ए बोजै सामान
बिस्तारै हिँड, बज्यूलाई नि वेट गर्यो त एक्लै एक्लै हिँड्छ नि फेरि।
ट्याक्सीमा जाने हो र?
होइन यहीँ नजिकै हो, त्यहाँ ट्याक्सी रेडी गरेको देखेर होला नि ट्याक्सीमा जानेहरू नि। यहीँ नजिकै शिव मन्दिर हो नि सानो। ल हाम्रो बा चाहिँ न्यु इयरमा यस्तो गर्दै हुन्छ। ल ह्याप्पी न्यु इयर भन्नु बाबा सबैलाई, ह्याप्पी न्यु इयर भन्नु के?
Happy New Year for everybody.
सुन्नुभयो नि हारपान भन्नुको ह्याप्पी न्यु इयर। यहाँ छ हाम्रो हिरो, यता हिरो भन् साथीहरूलाई, राम्रोसँग भन्, किन हाँस्ने होला?
Happy new year. Lipstick powder लाएर भन्ने।
लिपस्टिक पाउडर लाएर भन्।
ह्याप्पी न्यु इयर सबैजनालाई।
यहाँ यस्तो हेर्दै आफैले किनेको नयाँ चपबोर्डमा टमाटर काट्दै प्याज रेडी बनाएको छ। सचिनले चाहिँ मासु बनाउनु लाग्यो क्या आफ्नो बाबा र आफूको लागि। ठुल्छेहरूलाई खानु बोलाउनु भनेको, ठुल्छेहरूको त वहीँ पार्टी रहेछ नदीपुरको, त्यही भएको भएर हामी मात्रै छौँ। त्यस्तो स्पेसल केही हुँदैन। म चाहिँ फर्स्ट टाइम यहाँ साबुदानाको खिर बनाउनु लागेको छु, त्यही भएको भएर यहाँ साबुदाना भिजाएर राखेको छु साथीहरू। अघि अब ठ्याक्कै रेडी भइसकेको छ, यस्तो भइसकेको छ फुलेर बनाउने हो बिरयानी पनि।
बिरयानी क्यान्सल भएको
आज हाम्रोमा चाहिँ म चाहिँ पनिर बिरयानी बनाउनेवाला छु हामी भेजको लागि चाहिँ। अनि त्यसपछि यो साबुदाना खिर बनाउने हो सबैको लागि थोरै थोरै चाख्नलाई। अनि उनीहरूको चाहिँ त्यही मटन करी हो, अनि त्यही हुन्छ होला होइन। अनि अचार हिजो भाटभटेनी गएको सामान है, पुरै राति गएको सामान रेडी। यता फर्केर भन्न,
भनिरहनु भयो, मैले के भन्ने, आफूले भनिहाल्नु मलाई भन्नु
त्यो अफर तैँले भन्दा मैले त मेरो अनुहारै देखिँदैन त, म यता गरेर बल्ल भन् के भयो, यता फर्केर भन् छिटो
काम गर्न नदिने के खाले मान्छे।
गर्छस् काम, ल भन्।
यो भाटभटेनी गएको सामानहरू सबै लिएको, के अरे काउन्टरमा जाँदाखेरि सिस्टममै नचलेर त्यही कुरा कुरा भएको, अनि सामान छोडेर फर्केर आएको, अनि यतै सामान किनेको।
त्यही भएर फेरि जान्छ। त्यही भएर अहिले न त यति त बिरयानी त रेडी भइसक्थ्यो, बिरयानी मसलाहरू यताउता सबै वहीँ अड्क्यो कि साथीहरू, त्यही भएको भएर
त्यो मसलाहरू चाहिँ अर्को यता नपाउनु रहेछ।
यसले चाहिँ यहाँ बनाउँदैछ। अब मेन मसला नभइकन खाना रेडी हुँदैन, त्यही भएको भयो साथीहरू। ल अब हाम्रो न्यु इयर के कस्तो हुन्छ तपाईँहरूलाई भन्ने नै छौँ।
भने मलाई
ल साथीहरू अब न्यु इयर चाहिँ कस्तो हुन्छ हेर्दै जानु होला होइन। त्यस्तो स्पेसल हाम्रो प्लान स्लान केही पनि छैन, किनभने प्लान गऱ्यो भने कहिले पनि सक्सेस हुँदैन। मेरो लाइफमा चाहिँ अनप्लान चाहिँ पऱ्यो, झ्यापझुप जे हुन्छ हुन्छ, प्लान गऱ्यो भने सक्सेसै हुँदैन क्या, त्यही भएको भएर।
यो साइडमा आज क्र्याकर हुन्छ, त्यो पड्का पड्काउँछ कि पड्काउन साह्रो
हिजो हो नि पड्काउनु आयो त
आज पड्काउनु है।
हिजो राति के हो र यहाँ त्यो केटाहरूले हल्ला गरेर है थाहा पायोस् र छ्या त्यत्रो म त निन 3 बजी ठ्याक्क उठेर हेरेको घडी हेरेको त 3 बजे रहेछ।
कतिखेर
यस्तो मिठो निन्द्रा गर्थ्यो, पछि हल्ला गर्दै आयो केटाहरू बाइकमा घ्याएर के के कराएर म बाटोतिर जस्तै लाग्थ्यो।
के थाहा मलाई,
निन्द्रा बियो पछि त गीत गाएर झन् म्युजिक बजाएर सुनेनस् र। छ्या उयहाँको केटाहरू हो कि कता हो खै, मलाई त यो घरको उतापट्टिको हो जस्तो लाग्छ।
म त मिठो निन्द्रा सुतेको।
यस्तो रिस उठ्यो, म त एकछिन त गएर गाली गरिदिन्छु जस्तो लागिसकेको थियो। अब न्यु इयरको दिन चाहिँ भोलि बिहान छिटो उठ्नु छ है, बिहान बिहान कि फेरि 3 बजे आएर उस गरेको के हल्ला गरेर म्युजिक बजाएर गीत गाएर ठुलो स्वरले के पुरै त्यो लाउड स्पिकर बजाएर कस्तो पागल जस्तो केटाहरू रिस उठ्यो मलाई त। लेक साइड गयो होला नि यो मना होला होइन, अनि त्यो आएको होला नि, अनि यहाँ फेरि उस गऱ्यो होला नि रमाइलो, अरूलाई डिस्टर्ब हुन्छ भनेर नसोच्ने कि। अनि यतातिरको मान्छेहरू फेरि कसैले केही नगरी थाहा नपाएको थाहा त पायो होला, अब के कराउनु भनेर होला नि। यस्तो रिस उठ्यो मलाई त। निन्द मलाई फेरि त्यो सुतेको बेला यस्तो हल्ला भयो भने निन्दै लाग्दैन कि। सुत्छु भन्छु सकेपछि त कानमा दुइटै कानमा त बजाएको छ बजाएको छ, त्यो झ्याल बन्द गरेर पनि एकछिन त झ्याल खोलेर हेरेँ, यति रिस उठ्यो बाहिर गएर गाली गरिदिउँ जस्तो लागेको थियो एकछिन त। अलिक उस भयो त के अरे 12-1 बजेको भए चाहिँ गाली गर्नु पऱ्यो भनेको घडीहरूको 3 बजिसकेको रहेछ। फेरि के गर्ने के गर्ने भनेर त्यो बस्दा बस्दा निन्दै नलागेर भाइ यस्तो रिस त हुन्थ्यो। हो कि मलाई टाउको दुखिरहेको छ क्या। अनि अहिले ओहो सचिनको स्टाइल हेर्ने खाना बनाउने यसरी देख्नुहुन्छ, तेल भिजाएर यस्तो यस्तो गर्नुपर्छ तेल भिजाउनलाई। बाफरे कहाँ सिकिरहेको छ यस्तो कुकिङ स्टाइल? तेल लगाएर हेर्न वरिपरि दलेर त्यस्तो गरेर तताएको तेल त्यसै तातिहाल्छ नि, तताएपछि यसो यसो गरेर त भइहाल्यो नि।
सबैतिर भिजाएको भनेको त्यसले।
देख्नुभयो तपाईँहरू त्यसरी पकाउनुहुन्छ? तेल भिजाएको रे, तेल लगाएको नि होइन, तेल भिजाएको भन्छ। धनियाँ उस गर्नु लाग्छ। सचिन आएको चाहिँ अस्ति न कति भयो, एक हप्ता भयो कि भएको छैन? अलिक भएको छैन होला है, 4-5 दिन भयो होला है।
एक हप्ता भयो आइतबारै आएको त।
हो एक हप्ता भयो भयो अरे। अब मैले भिडियो बनाएको थिएन नि त, त्यही भएको भएर देखिन पाएको थिएन। अहिले देखेर त्यो खुब खुसी भएछ। ओइ पड्केर छ्या, पानी पनि उस नगरेको तेल हालेछ क्या लज्जा।
लेजिया लेजिया लेजिया।
छिटछिटो गएर बसाल त जाने, अब भाटभटेनी गएर मरमसला लिएर आउनुपर्छ। सचिन र बाबाले चाहिँ खाना खाइसक्नुभयो, देख्न सक्नुहुन्छ है। त्यहाँ खसीको मासु ल्याएको थियो, खाइसकेँ। सचिन र बाबा दुइटै खाइसक्नुभयो, भात पनि सकियो। यहाँ चाहिँ छ हाम्रो बिरयानी, हामी चाहिँ यो खाने भनेर वेट गरिरहेको छौँ। यो चाहिँ काँक्रा र आलुको अचार बनाउनु भनेको, तर दिउँसो बनाउनु पर्ला भन्ने भयो, किनभने दिउँसो खिरसँग खाने भनेर। अनि यो चाहिँ खिर मजाले फुलिएको छ है, यो खाना खाएर बल्ल खिर बनाउँछु म चाहिँ। यस्तो चाहिँ मजाले उस भइसकेको छ, रेडी भइसक्यो पकाउनको लागि। त्यही हो, आज त्यस्तो धेरै भेराइटी नबनाउने भनेको, आनन्द बस्ने खाने होइन, त्यही हो सिम्पल। अब सिटियो पनि खुल्न लागेको छ, खुलेपछि हामी पनि खान्छौँ। खाँदैछ, म त भिडियो बनाउनु बिर्सेछु। अहिले त छोरा मेरो भुन्टु र मामुले चाहिँ खाँदैछौँ है साथीहरू, पनिर बिरयानी है। खिच्नै बिर्सेछु कि ढिलो भइसक्यो नि त, भोक लागिसक्यो नि।
अलिअलि खाइसक्छौँ है।
अब अहिले खाएर भेटौँला है साथीहरू। अहिले त आउँछ कस्तो। म चाहिँ यहाँ साबुदाना खिर बनाउँदैछु है, रेडी पनि हुन लागिसकेको छ अहिले चाहिँ लगभग। एकैछिन यो क्यामेरा लिन बाहिर भित्र गएको हेर्नु, भुइँ लागिसकेको छ अलिअलि। यो चाहिँ अर्को चामलको खिर जस्तै भुइँ चाहिँ एकदम लाग्दो रहेछ कि, चलाइरहनु पर्दो रहेछ। देख्न सक्नुहुन्छ टेस्ट चाहिँ कस्तो हुन्छ। सुकमेल हाल्न पाए भए मजा हुन्थ्यो साथीहरू, बास्ना पनि मिठो आउँथ्यो होला। सुकमेलै पाएन कि भाटभटेनी, अस्ति जाँदा पनि पाएन, हिजो जाँदा पनि पाएन, आज जाँदा पनि पाएन। मलाई फेरि ल्वाङ सुकमेलको बास्ना आएको एकदम मनपर्छ कि। ल अब चाहिँ रेडी भइसकेपछि देखाउँला है त साथीहरू कस्तो हुन्छ। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे हो साथीहरू होइन। हिजो न्यु इयरको दिनमा त्यस्तो भिडियो केही पनि बनाइएन, किनभने कहीँ गइएन, केही पनि गरिएन स्पेसल, त्यही भएको भएर। र अहिले चाहिँ बिहान सुरु भइसक्यो अनि हाम्रो खाना खाने टाइम पनि भइसक्यो। सबैजनाले खाना खाँदै हुनुहुन्छ। अब किरण र म चाहिँ बाँकी छौँ, किरण यहाँ टिभी हेर्दैछ। अब चाहिँ हामी खाना खान्छौँ है त साथीहरू। सबैजनाले खाना खाँदै हुनुहुन्छ। काँक्रा आलु गाजरको अचार बनाएको आमाले ढेँडो खाँदै हुनुहुन्छ। बाबा र आमाले ढेँडो खाने चाहिँ यहाँ खसीको मासुको झोल र मकैको ढेँडो बाबाले। यहाँ सचिनले, बाबाको त्यहाँ एउटा मोबाइल चलेछ, सचिनको यहाँ एउटा मोबाइल चलेछ, किरणको उता छ, मेरो चाहिँ यहाँ भिडियो के म त त्यहीँ राखिरहेको थिएँ त।
आफूलाई कसले भन्नुहोस् भिडियो गर्दा लुकेको थाहा छैन।
आमा र मेरो चाहिँ डल्ले च्याउ बनाएको। मैले चाहिँ आज केही पनि नमिसाएको, किनभने अचारहरू छ नि त धेरै हुन्छ भनेर च्याउ मात्रै हालेर बनाएको साथीहरू। मिठो भएछ।
यहाँ दाल तताएको, आमालाई दाल लगाइदिने रे। हामी चाहिँ अहिले आँखा हस्पिटल आइसक्यौँ साथीहरू, टोकन पनि लिइसक्यौँ। अनि धेरै बाँकी छ। अनि आउनु पाएको छैन, भात खाऊँ रे यसले बेइज्जती गर्यो।
घर जाम भनेको त्यहाँ स्टार्टै भएन, 1063 छ।
घर जाम ए, म त भात खाऊँ भनेर सुनेँ। 1063 होइन के, त्यो अगाडि त्यति गरिदिएको हो क्या, त्यो 63 61बाट स्टार्ट हो हाम्रो। त्यस्तो यो त्यही भएर पो झुक्यो, म त के भन्छ ल हजार हजार। ल हिँड त्यहाँ चिया खान।
के त नि त्यहाँ टोकनमा किन 1000 देखाउनु?
अनि हामी चिया खान जान लागेको।
मोबाइल मैले नेपालीमा भनेछु।
बेबी म नेपालीमा मोबाइलको स्पिडले मोबाइल अरे किरण ल अब चाहिँ हामी क्यान्टिनमा जान्छौँ साथीहरू। अस्ति आमा र म पनि आएको, आज चाहिँ किरण मेरो सचिनको जचाउने भनेर। खास चाहिँ किरण र मेरो भनेको नि, आएको बेला सचिनलाई पनि जचाउन भनेको। यहाँ चाहिँ क्यान्टिन छ, अब हामी भित्र जान्छौँ। बुइ ल हामी चाहिँ बेबी र मामु यहाँ छौँ। सचिन दादाले के लिन जानुपर्छ अरे?
रोटी र तरकारी
बेबीले चाहिँ डोनट खान्छ।
खानेकुरा।
हस्पिटल आँखा जचाउन आएको, आउनु पाएको छैन, यहाँ खाना बसिरहेछौँ है। सचिन चाहिँ आउँदैछ। भर्खर बाबालाई फोन गरेको खाना नबनाउनु। हेर त मङ्की यहाँ यस्तो उस छ भनेको त यहीँ राख्छु, धन्दा लले खालको खुट्टै त्यहाँ हेर।
पाइछ त मङ्कीले कसरी लाउनु?
त्यही थियो, यहीँ थियो, तल छैन त्यसलाई त्यो राख्दा त्यहाँ यहाँ फोर्छ फेरि यहाँ भनेको त्यहीँ उस गरेको किरणले।
म त बस्यो हुन्थ्यो नि त, किन आउँछ त?
यहाँ बस्यो शीतल भनेर यहाँ बसिदिएको क्या अरे, त्यहाँ बस्नेहरू यहाँ शीतल रहेछ नि यहाँ बस्यो। ल हाम्रो चाहिँ रोटी तरकारी आइसक्यो, सचिनको पनि आइसक्यो, अब किरणको आउन बाँकी छ। बेबीको चाहिँ छ डुनोट अनि चिया, डुनट र चिया।
मेरो होइन चिया
खाए बेबी।
डुनटसँग केसँग खान्छ त? डुनट चियासँग त नि कस्तो छ?
एक्लै खान्छु।
मिठो छ?
के नुन लाग्छ
अलि नुन नलागो हस्पिटल भएर होला नि। ओ बेबीको डुनट चिया पनि आयो। ए बेबीको डुनट चिया।
हजुरको चिया है, हजुर दुइटै चिया खानु ल, म चाहिँ खाँदिनँ।
अँ ल ल ल ल ल ल
यो प्याज र खुर्सानी अलिकति ल्याइदिनु है छुट्टै गरेर।
सचिन होइन, सचिन दादाको, मेरो सचिन दादाको नाम सचिन भन्यो भने एकजना खान्छु।
ओ लिनुहोस् सचिन दादा, कस्तो राम्रो कप है यो। यस्तो पाए त किन्नुहुन्थ्यो नि फेरि भन्ने क्या। बाबाले बेबीको डुनट मुसाले दाँतले पुटुक गर्छ, मुसाले टोकिसक्यो त्यहाँ।
मुसाको दाँतको कस्तो हुन्छ हेर्नु, त्यहाँ हेर्नु।
मेरो रोटी तरकारी अब चाहिँ हामी खान्छौँ अनि भेट्छौँ है साथीहरू। ल अब म पनि खाँदैछु है।
हेलो, म पनि खाएँ।
खाऊ न खाऊ, खै म झिक्छु है। तिमीले नि रोटी तरकारी मन पर्ने भए त रोटी तरकारी मगाउनु हुन्थ्यो नि। डोप डोप गर खाए साथीहरू। हामी नुन अहिले खानलाई चाहिँ नुन नलागेको कि अब यहाँ हस्पिटल भएर होला नि अहिले आउनु रहेछ। अहिले होइन, मलाई त धेरै नै आउनुले भाइ।
म नुन कमाउनेलाई त नुन लाखेन त अनि तपाईँलाई लाग्छ त्यो
के भयो?
बेबी पनि फेभरेट हो कि रोटी चाहिँ, तर तरकारी पिरो हुन्छ नि त, त्यही भएर रोटी नगर्दैको।
खाँदो रहेछ नि रोटी तरकारी ल्याउने खाँदो रहेछ। पिरो कहाँ पनि खुर्सानी नहालेको पिरो छैन,
बेबी त फेभरेट हो नि रोटी राइस होइन। रोटी चाहिँ मिठो, तरकारी चाहिँ अलिक भएन। तरकारी मिठो तर नुनै नलागेको।
अनि पिरो पनि छ, खुर्सानी पनि हाल्नेछ।
पछि हाल्यो भने त।
ल हामी चाहिँ खाजासाजा खाएर पनि आइसक्यौँ। बल्ल 4 नम्बर गरे चाहिँ हाम्रो चाहिँ 61, 62, 63 सम्म छ।
ल पैसा दिनु, पैसा दिनु
त्यही भएको हामी चाहिँ यहाँ बसेछौँ शीतलमा है। मान्छे चाहिँ यति धेरै प्याक हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
नत्र म पैसा नदिएसम्म।
अझ उता उता रुमहरूमा पनि छन् होइन। त्यही भएर हामी चाहिँ वेट छु। बाइक हेर्नु यहाँ कति धेरै बाइक हेरेर पनि थाहा पाउनुहुन्छ। कति मान्छेहरू त अब ट्याक्सीमा पनि आउँछ है, तर पनि बाइकमा हेरेर पनि कति धेरै मान्छे छन् थाहा हुन्छ। खै सानो हाम्रो स्कुटी चाहिँ यहाँ छ, अस्ति पनि मैले यहीँ राखेको थिएँ, आज पनि यहीँ भएछ। अहो यता उता बाइक आयो यता। के गरेको होला साँच्ची, के गरेको?
हँसाउनु खोजेको सचिन।
हँसाउनु खोजेको सचिन दादा त्यस्तो हाँस्नेहरू मुख बिहार। बेबी चाहिँ यहाँ पिङ खेल्दैछ घुमी घुमी। के गरेको बेबी त्यस्तो?
रिचुअल गरेको,
मेरो चाहिँ जचाइसक्यो, सचिनको जाँच्दैछ। मेरो खासै प्रब्लम केही छैन रहेछ।
पिङ्क कलरको रिचुअल गरेको, पिङ्क कलर।
बाबा बेबीको टर्न छ, बेबीको चाहिँ डक्टर अहिलेसम्म आइपुगेको छैन। अनि यहाँ पिङ खेल्दैछ सानो चाहिँ। सानो बोरिङ भइसक्यो नि। एन्ड हो म त आँखा घुमाउँछ र उस के अरे एन्टी लाइट पर्दो रहेछ नि बेबी, यता त अँध्यारो देख्दो रहेछ कि।
यस्तो गर्दा कस्तो मजा आउँछ। हजुरलाई अघि देखेको थियो, उहाँदेखि बसेछ हजुरलाई। अनि किन भिडियो बनाउनु हजुरलाई, तिमीलाई त लुकी लुकी भिडियो बनाउनु पर्छ भनेर बस्दै बसेर।
ए ल ल खेल खेल। हामी चाहिँ कोजीमा आइपुग्यो हस्पिटलबाट डाइरेक्ट, अझै काम भएको छैन। उहाँ ब्रेक टाइम भएछ 1:30 बज्यो भनेर हामी चाहिँ यहाँ मोमो खान आएको साथीहरू भोक लागेर, बेबी पनि भोक लाग्यो भोक लाग्यो भन्दै थियो। अनि त्यसपछि यहाँ आउँदा आउँदा 1:30 भइसकेछ है। अब के गर्ने, अब हामी खान्छौँ अनि जान्छौँ। भर्खर अर्डर मात्रै दिएको छौँ, केही पनि आएको छैन है। लाइट बालिदिनु भएछ तैँले। ल सचिनको चाहिँ मोमो आइसक्यो, बफ मोमो।
नपिरो चटनी हाल।
सानो पिरो चटनी हो
किरण र मेरो चाहिँ आउनु बाँकी छ। बिचरा बेबी त आफ्नो हात मक्ख परेर सस हाल्न लगाइरहेको छ। मलाई चाहिँ यस्तो सेप मनपर्छ कि मोमोको। म त चिकनको होला यसै भने त बफको पो रहेछ। ओ खसालिस् तैँले ओइ।
टिस्यु
अन्त नि उता छ नि डस्टबिन।
खै
ल अहिले चाहिँ मेरो पनि आयो भेज कम्बो थुक्पा, बेबीको नि खाइसक्नु लाग्यो चिकन मोमो। सचिनको फेरि बफ मोमो आउँदैछ। अहिले फर्स्ट भयो, अब लास्ट हुनेवाला छ सचिन चाहिँ।
भयो।
अब चाहिँ म खान्छु है त साथीहरू, यम्मी यम्मी।
सुप खानु, सुप खानु मामु
ल हामीले चाहिँ खाइसक्यौँ। कस्तो भयो?
दिनु,
कस्तो भयो सानो?
मिठो दिनु न टिस्यु पेपर। Thank you.
ल च्याटचुट खायो, पिरो भयो कि मैले पिरो ग्राम पनि चबाइदिएछु, काटे खुर्सानी रहेछ त्यही भएर खाएन।
ओ मामु
हजुर ल अब चाहिँ हामी जान्छौँ साथीहरू।
लुकाइदियो है
अब चाहिँ उतै गएर भेटौँला है हस्पिटलतिर गएर।
भेटौँला।
पिरो खाएर सबलाई हाँसी आयो क्या। ल साथीहरू हामी चाहिँ आएको छौँ अहिले ट्रेड मल। ट्रेड मलमा पनि मैले यहाँ सामान किनिसकेँ यहाँ मिसाबाट। ल अब चाहिँ हामी जान्छौँ है। ल माथि माथि ल सानो यहीँबाट हामी चाहिँ आँखाको कामहरू सबै भ्यायौँ, त्यहाँबाट यहाँ आएको। अब यहाँबाट हामी मिसाबाट सामान लिएर अब हामी जाँदैछौँ। साथीहरू हामी चाहिँ घर आइसक्यौँ होइन। अनि हामी चाहिँ अघि उसबाट ठ्याक्क सपिङ गरेर निस्किने बित्तिकै पानी पऱ्यो कि, त्यहाँ ठुलो पानी परेको थियो। अनि रुच्दै रुच्दै आयौँ है। घर आएर एकैछिन आउने बित्तिकै फेरि पानी सानी बिदो भयो कि। ठ्याक्क वहाँबाट निस्किँदा र यहाँ घर आउँदैसम्म पानी पऱ्यो, त्यसपछि पानी सानी रोकियो। हामीलाई चाहिँ रुचाउनुको लागि आए जस्तै भयो कि त्यो पानी चाहिँ। अनि त्यही हो साथीहरू। अनि अब म चाहिँ के सोचेको थिएँ भने धेरै बेर लाग्दैन होला, 11 बजीसम्म त घर आइपुग्छु भन्ने सोचेको थियौँ। हामी यहाँबाट 8 बजीतिर गएको थियौँ होइन, किनभने उहाँ 9 बज्न 15 मिनटमा चाहिँ बल्ल उस खुल्छ क्या डक्टर, उस के अरे के उसहरू चाहिँ खुल्छ, के भन्छ त्यो कस्तो भन्नु पनि आएन हौ मलाई। जस बल्ल मान्छेहरू आउँछ क्या त्यहाँको, अनि त्यही भएको भएर काउन्टर चाहिँ खुल्छ कि बल्ल त्यहाँबाट, अनि त्यही भएको भएर 8 बजीतिर गएको थियौँ। फेरि लाइन धेरै हुन्छ नि त, टोकन नम्बर पछि पर्छ भनेर चाहिँ टोकन लिनुको लागि भनेर चाहिँ छिटो गएको 8 बजीतिर। अनि कति नम्बरमा पुगेको थियौँ, 64 नम्बरमा पुगेको थियौँ। तर यति ढिलो भयो है, आमामा यति धेरै बेर त म आँखा हस्पिटलमा बसेको थिएँ। जहिले पनि कति छिटो हुन्थ्यो, मेरो त छिटो भयो, मेरो त जचाइ जचाउने बित्तिकै भइहाल्यो मेरो चाहिँ। एक ठाउँभन्दा अर्को ठाउँ पठाएन है। अनि किनभने मेरो आँखा चाहिँ ठिकै छ, राम्रै छ। तपाईँलाई यस्तो एकदमै नजिकबाट उस गर्न मन छ भने मात्रै केही काम गर्नुहुन्छ त्यस्तै भनेदेखि लिनुहोस् चस्मा, न त नलिनुहोस् भनेर भन्थ्यो। किनभने मैले नजिक पनि राम्रै देख्छु, टाढो पनि राम्रै देख्छु, तर के हो के हुन्छ कि मैले राम्रो देखाएन नदेखाएको जस्तो लाग्थ्यो।
अनि त्यो अब ल्यासेसहरू ल्यास एक्सटेन्सन गर्दाखेरि चाहिँ एकदमै उस गरेर हेर्नुपर्छ नि त, त्यसको लागि चाहिँ एकदम राम्रो भयो क्या अहिलेको चस्मा चाहिँ। त्यसले चाहिँ एकदम राम्रो, जुन नर्मल मैले यत्तिकै देख्छु त्योभन्दा अझै राम्रो गरेर देख्ने भयो। त्यही भएर मैले त्यो चस्मा लिएँ, किनभने ल्यास एक्सटेन्सन गर्दाखेरि चाहिँ काम लाग्छ भनेर। अब नर्मल त लाउनु पर्दैन। अनि उहाँ डक्टर चाहिँ तपाईँले बनाउनु मन लाग्छ त्यस्तै काम गर्नुहुन्छ भने मात्रै बनाउनुहोस्, नत्र चाहिँ नबनाए पनि हुन्छ चस्मा भन्नुभएको थियो। तर पनि त्यो चाहिँ मलाई काम लाग्छ नि त काम गर्दाखेरि भनेर चाहिँ मैले लिएँ साथीहरू। अनि बेबीको लागि चस्मा बनाउनु पर्यो, उसले चाहिँ टाढाको अलिक कम देख्नु भएको रहेछ, त्यही भएको भएर उसको लागि नै भनेर चाहिँ एकदम धेरै टाइम लाग्यो। आज त हामी कति घन्टा बस्यौँ, 8 9 10 11 12 अनि 8 8.5 घन्टा बस्यौँ कि 8.5 घन्टासम्म हामी बस्यौँ, त्यस्तो ढिलो भयो है साथीहरू। ल त्यही नै हो। अनि अरू त के भन्ने, न्यु इयरमा धेरै भ्लग बनाएको थिएन, न्यु इयरसँग नै यो भ्लग मिलाएर राख्नेवाला छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ साथीहरू। तपाईँहरूलाई हाम्रो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ म बिदा चाहन्छु। अर्को भ्लगमा फेरि भेट हुने नै छ। Okay, take care, bye bye.